ओहो उहाँ हेर्नु त, यो कहाँबाट लिएर आएको तिमीहरूले यो? आमामामा नि ढल्यो गाइस, हेर्नु त ढल्यो। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु गाइज। अहिले म कहाँनिर छु थाहा छ हजुरहरूलाई? यहाँनिर यो बोर्ड देखेर पनि थाहा पाइसक्नु भयो होला होइन। हाम्रो यो डुम्रेदेखि यता छरातिर जाने यो बाटो जुन बाटो छ नि होइन, त्यो बाटोमा छु अहिले म चाहिँ। मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ नि, त्यो माथिबाट हजुरहरूलाई मैले यो तलको बाटो देखाएर म त्यही बाटो छरा जाने हो, मेरो छरा जाने काम छ भनेर भनेको थिएँ। सो आज चाहिँ म छरातिर हिँडेको छु होइन, त्यता मेरो काम छ। कुशल र म यो बाटो आउँदाखेरि चाहिँ धुलै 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 होइन, आफूले आफूलाई नचिन्ने अवस्थामा पुगेको थियो। अनि यहाँबाट गाइज त्यहाँनिर ट्र्याक्टर गुल्टेको जस्तो देखेँ मैले, के भएछ हौ त्यहाँ ट्र्याक्टरलाई? अब हेर्नु त गाइज, अवस्था गम्भीर छ जस्तो छ त्यहाँ त। अनि यहाँनिर खोला देख्न सक्नुहुन्छ, यस्तो राम्रो खोला देखिरहेछ गाइज। हामी ल अगाडि बढिसकेको छौँ है। ऊ त्यहाँ धुवाँ पुत्ताको देख्न सक्नुहुन्छ, बाटो बन्दैछ, अझै पुरा त भइसकेको छैन तर लगभग पुरा भइसक्यो जस्तो लागिरहेछ मलाई चाहिँ। हिजो त्यहाँ हामी मस्याम जाँदाखेरि यताको बाटो यस्तो दामी देखेको थियो नि गाइज है, मैले हजुरहरूलाई देखाएको पनि थिएँ होइन। अघि पानी आएको नि त, यी हल्का हिलो काम भइरहेछ यता हेर्नु त। ओहो उहाँ हेर्नु त, यो अलकत्रा हो कि के हो यो? ओहो कडा धुलो, धुलो हो कि धुवाँ हो कि के हो यो? पोल्युसन हेर्नु त, खतरा छ है। यहाँसम्म बनाएको रहेछ गाइज, अब त्यति मात्रै बनाउन बाँकी रहेछ। अस्ति त धुलो खाइएको थियो, आज त हिलोमा चिप्लिँदै लर्किँदै हिँड्ने अवस्था आउँछ यदि त्यो ठाउँ बनिसकेको रहेनछ भने। गाह्रो छ गाह्रो। यो बाटो चाहिँ एकदमै युजमा आउँछ जस्तो लाग्छ कि मलाई। अब यो पिच भइसकेपछि त झनै युजमा आउँछ जस्तो लाग्छ कि। यस्तो दामी छ कि यो बाटो, ओहो नि यस्तो मजा आउँदो छ कि हेर्नु न। आहा कस्तो मजा आउने कि गाइज, हेर्नु न, पहाडमा यस्तो दामी बाटो पाएपछि त होइन। के फाँट लेखेको थियो गाइज त्यहाँ, पढ्नै भ्याएन यार। के फाँट रहेछ के यो फाँटको नाम? चाउचाउ खाँदै कस्तो मजाले बस्नुभयो है। आहा कस्तो राम्रो छ कि हेर्नु न, खोला सर्र बगेर है। कडा थुपारे नै पानीले भिजेछ क्या पुरै, ढाके खन ढाक्न त। 12 बिसे फाँट रहेछ कि गाइज यो। यो 12 बिसे फाँट चाहिँ एकदम बबाल लाग्यो है मलाई, एकदम बबाल। अस्ति नै आउँदाखेरि पनि मलाई बबाल लागेको हो यो फाँट चाहिँ। आमामा कस्तो तर्सेँ गाइज म त, कस्तो भिरै पुरै भाँसे जस्तो देखेको के। अस्ति नै आउँदाखेरि यहाँ यस्तो खतरा पाराले कटाएको थिएँ मैले, अहिले त पानी त्यस्तो साह्रो रहन्छ, अस्ति त कति धेरै पानी थियो। मैले त गाइज अघि त्यहाँ आउँदाखेरि होइन छेउमा पुरै बाटै भाँसे जस्तो देखेको थिएँ नि, त्यही भएर गरेको। के के देख्छ हौ मेरो आँखाले पनि। ओहो नि के हो यो फेरि, बाँझ खरक गरे। ओहो गाइज हेर्नु न, यहाँ खुब पुरै पिच होला भनेको त सुरु भयो त यो जात्रा। मन्दिर रहेछ त्यहाँनिर। पानी आएको भएर धुलो चाहिँ छैन, बाटो बसेछ। पानी नआएको भए त बेहालै हुने रहेछ आज पनि। आज हल्का हिलो हिलो चाहिँ हुनसक्छ, तर त्यस्तो साह्रो एकदमै गाह्रो हिलो भयो भने पनि एकदम गाह्रो हुने खालको बाटो चाहिँ छैन। धुलो हुँदा चाहिँ विचित्रै। ओए धन्य गएको थियो खाल्डोभित्र। उहाँ पारी के गाइज टावर देखिरहेछ नि, त्यो बतासेको मौसम टावर हो कि के भन्छ नि होइन र, हो त्यो क्या हो, बेल खरक गरे यहाँ। ओहो गोरुले घाँस खाइरहेछ, बेल खरक रहेछ है यो ठाउँको नाम। यहाँ घरहरू देख्न सक्नुहुन्छ अलिअलि। यता पनि अर्को गोरु बाख्रा, हेर्नु त रमाइलो रहेछ त्यहाँ त, कति राम्रो दौडेका होलान्। यता माथिबाट खोला आउने रहेछ। अब त्यता पनि जाने बाटो रहेछ नि त गाइज, कहाँ जाने हो त्यताबाट फेरि? आज त साँझ परेर हो क्या हो, त्यति धेरै गाडीहरू हिँडेको पनि देखेको छैन है यहाँ त। अरू बेला त गाडी के, अरू बेला त के भन्ने र, योभन्दा अगाडि एकचोटि त आएको छु म होइन, त्यतिखेर त टिप्पर टिप्पर हिँडेर मेरा बाबु होइन कम्ता भएको थियो, कहिले पनि भुल्न सक्दिनँ होला हौ त्यो दिन त। यहाँ मन्दिरनिर पनि पहिला हामी आउँदाखेरि यहाँ पिच भएको थिएन, टिप्परहरू हिँडिरहेको थियो कि, मैले ऊ पारी रोकेर त्यहाँ मन्दिरको भिडियोहरू गराएको थिएँ कि यहाँबाट है। अहिले त यस्तो राम्रो भएछ, कस्तो छ्याक्क भएछ अहिले त। सिद्ध भालुद्वार मन्दिर, श्री सिद्ध भालुद्वार मन्दिर। अस्ति नै त जाँदाखेरि देखाएको थिएँ के अरे गाइज होइन, अहिले यता डुम्रेबाट छिरेर आउँदाखेरि नि बबाल देखिँदो रहेछ। यो चाहिँ घोर्ली घाट गरे, यहाँनिर पनि फाटेफुटे घरहरू देख्न सक्नुहुन्छ। अनि खेत है, ऊ त्यहाँ खोला, मजाको छ गाइज यहाँ।
होइन त। ऊ पुल रहेछ यहाँ झन् उता पारी जाने, कस्तो दामी। यति छोटो मिठो वा कस्तो सानोवाला ठाउँ रहेछ घोर्ली घाट भन्ने। यहाँ त टिम मुस्कान छोड्दै गयो नि भाइहरूले। के भयो यहाँ?
त्यो पुलसम्म के
यहाँ अङ्कलले हेल्प माग्नुभयो जस्तो छ। चकल्दी खोला भन्ने उ यहीँ नजिकै हो। आइ कसरी पेलेर आउनुभएको हो त्यो दाइले त। यहाँ अहिले 4 बज्न लागिसकेको छ, थाहा छ गाइज हजुरहरूलाई? यति ढिला जान लाग्छु म छहरा गएर फर्किने हो अझ, उही बस्ने पनि होइन। ओहो यहाँ त घर बन्न लागेछ नि त। ओहो रमाइलो हुँदै गएको छ हो यतातिर त, रमाइलो हुँदै। ल हेर्नु न फेरि त्यो बाटोको हालत हेर्नु न। ए भगवान्, ए भगवान्, ए भगवान्, सावधान। हस् ओके। अनि मैले भन्दै थिएँ कि गाइज म यस्तो दुःख भयो नि गाइज, आज यसो बजारमा काम परेर बजार गएको होइन, त्यही बेलामा कस्तो साइडमा हिँड्दैछ हेर्नुहोस्। बजार पुग्ने बित्तिकै पानी पर्न थाल्यो कि, पानी पनि यति ठुलो पानी पर्यो होइन, यस्तो हुरी बताससँग पानी पर्यो नि। ओहो जाडो भएर बाफ्रे बाफ्रे बाफ्रे। खासमा म छहरातिरै जान्छु भनेर निस्किरहेको थिएँ होइन, तर त्यो पानीले मलाई पुरै उतै भुलाइदियो कि। 1 बजेतिरै हिँडिसक्ने मान्छे अहिले त म फर्की पनि सक्थेँ होला कि होइन। अहिले यतिखेर बल्ल हिँड्न परेछ हेर्नु न। यो पुरै बाटो कस्तो धुलो धुलो थियो नि अस्ति नै हेर्नु त, अहिले चाहिँ पानीले गर्दाखेरि बसेर जस त्यस्तो अब गाह्रो चाहिँ रहन्छ, तर कस्तो आखुडे बाखुडे हो बाटो त। अँध्यारो अँध्यारो देख्छु है गाइस मैले त, के हो। रिब्दीकोट, यो सब रिब्दीकोटमा पर्छ गाइज। बाटो पुरै पिच त गरेको छैन रहेछ, बजारसँग अलि जोडिएको जोडिएको ठाउँ ठाउँतिर मात्रै बनाइदिएको रहेछ। हो यही नै हो, यहाँनिर हो कि यहीँनिर हो म धुलोमा डुबेको। अहिले त हेर्नु त त्यो त्यतिखेर त्यो धुलोमा म डुबेकै हो र यही बाटो हो र जस्तो देखिएछ। अलि कस्तो कस्तो रहेछ यता चाहिँ, पहिरो सहिरो खस्न पनि सक्ने होइन। पहिरो अहिले त खस्दैन होला, तर अफरोडै छ रहेछ नि त यति त पिच नभएपछि। ऊ त्यहाँ हेर्नु न कस्तो देखेको है पहाड। ओए चिप्लिने हो कि भन्न पर्ने कि, हिँड्दा हिँड्दै घसर हुन्छ बेला बेलामा त, त्यो ब्रेकिङ नमिलेर हो कि के हो के हो। ओए यो त पुरै पहाडै पार गरेर हिँड्ने जस्तो छ यहाँ त। ए अघि ऊ त्यताबाट खोलेको बाटो ऊ यहाँ जोडिने रहेछ क्या हो। ऊ त्यहाँ अघि नै देखेको थियौँ नि एउटा बाटो, अनि यहाँ पनि देख्यौँ, त्यो बाटो पक्कै यहाँ आउने हो जस्तो लाग्यो मलाई। यो अस्ति नै जुन बाटो खराब थियो नि गाइस, त्यो बाटो त पिच गरेकै छैन। त्यो उता उता जुन पहिल्यै पिच गर्न सुरु गरिसकेको थियो नि त्यही बाटो मात्रै कम्प्लिट गर्न लाग्छ गाइस। यस्तो के यो बाटोमा होइन सर त्यो बाटो क्रस गर्दाखेरि एक टिम चराहरू कस्तो राम्ररी उड्छ नि, यस्तो बबाल देखिन्छ नि होइन त्यतिखेर। यो फेरि ए सावधान गरेँ म त कुनै ठाउँको नाम होला भनेको त तर्साइदिन्छ हेर्नु न गाइज। यहाँबाट नि यता माथि कता जाने बाटो रहेछ गाइज। ओए यहाँ त हेर्नु त के हो यो, खाल्डैभित्र छिर्ला जस्तो देखिएको क्या। यतातिर चाहिँ केही बन्दैछ जस्तो छ, यो बाटोकै काम होला यो है। यहाँ त चिसापानी मोमो हाउस गरे के गरिराखन् हौ यहाँ उनीहरूले। रमाइलो छ हौ गाइज यहाँ त। ए बाटो बनाउँदै रहेछ, बाटो बन्दै रहेछ। अनि एउटा चाहिँ उयो बाटोमा हेर्नु त हौ।
ए यो बाटोमा ल हुन्छ।
हजुर
हजुर कहाँबाट आउनुभएको?
म तानसेनबाट।
ए भन्नाले यो बाटो झर्नु भयो नि, डुम्रेबाट आउनुभयो?
हजुर म डुम्रेबाट।
यो होइन, यताको बाटो भन्नु।
त्यही त यो माथिको बन्द छ, म डुम्रेबाट आएको अहिले।
अहिले कहाँ पाउनु हुने?
छहरा।
खरा।
हजुर हस्।
ए ल।
गोरु चराउँदै हिँड्नुभएको? ए हामीले अस्ति नै यता सानो दुईवटा पप्पी भेटाएको थियौँ नि होइन गाइस। त्यो पप्पीहरू कहाँ गयो होला अहिले, कत्रो भयो होला है, ठुलै भयो होला। कुकुरहरू त कति छिटो ठुलो हुन्छ। ए लौ गाइस यता त बस पनि हिँड्दो रहेछ हेर्नु त। ओहो बस पो देखेँ त मैले त। हेर्नु त कोलाहारी गरे यो ठाउँको नाम चाहिँ। हामी कोलाहारीमा राइड गरिरहेछौँ है अहिले। कस्तो याद आयो हो तिनीहरूको, यहीँ हो कि हामीले भेटाएको तिनीहरूलाई। ओहो नि कहाँ होला न है तिनीहरू अहिले, कत्रो भयो होला नि। ओहो नि कस्तो याद आयो यो घर है। यो चाहिँ ज्योतिष टोल गरे। ओहो ल ज्योतिषको खाँचो छ भने यहाँ आउँदा हुन्छ है गाइस। ज्योतिष टोल रहेछ भनेपछि त अब ज्योतिष टोलमा ज्योतिष त कतिजना हुनुहुन्छ कतिजना, तर घर चाहिँ मैले एउटा मात्रै देखेँ। यो चाहिँ रहेछ पिपल चौर, पिपल चौर रहेछ नि त गाइस यो। तर पिपल भने एउटा पनि देखेन हौ मैले त। ओहो भाइ बहिनीहरूले के भनेको हो यहाँ, के रमाइलो हो यस्तो।
बाफ्रे बाफ्रे,
कति पर्छ एक प्लास्टिकलाई?
तपाईँले दिनु न।
100 रुपियाँ यतिलाई हो।
मेरो त 150 हो, अलि धेरै
कहाँबाट लिएर आएको तिमीहरूले यो?
उहाँ पारी गएर टिपेर ल्याएको।
त्यहाँ रुख छ, जाऊँ न त टिप्न।
उहाँ जाउँ नि, जाउँ।
जाने? हजुर जाऊँ रे।
जाने भने के भन्नु?
किन्नु न।
खुल्ला छ?
खुल्ला कहाँ हुने भर्खर आएको।
मैले एउटाको मात्रै लिन्छु है।
कसको लिनुहुन्छ भन्नु न त।
उहाँले लिनु।
सबै तिन एउटै हो कि के हो तिमीहरू? फरक फरक हो?
मेरो 150 है यिनीहरू।
50 50 50 भएको तिनवटाको लिइदिनु हुन्थ्यो, एक कुन्टा एक कुन्टा।
जेसुकै गर्नु, तिनीहरूको लिनु।
तिन भाइलाई रिस उठ्यो त कि नै? ऊ तिन भाइलाई रिस उठ्यो।
पानी परेको बेला टिपेको चिप्लो चिप्लो।
तिमीहरू तिनटै तिन भाइ होइन?
होइन,
त्यसमा फेरि कसरी 150 भयो त?
धेरै छ नि त।
त धेरै छ,
जल धेरै हो नि।
हो?
हाम्रो छ।
आमामा रुकै हेर्छु।
हामी दुइटाको साथमा गरे
100।
तेरो रमाइलो 100 हो नि। हिजो मैको 100 100मा लेखिदिनु।
हो? लेखिदिउँ?
भोट छोडिदिनु जानु।
लौ सबैको ल्याऊ मलाई।
कहाँ टिपेको तिमीहरूले?
हाम्रो रुखबाट उता
उ त्यो घरभन्दा तल।
घर फलेको जतिखेर हो कि सक्यो? तिमीहरू टिपेर भ्यायो होला यार।
ए जति छ जानु।
हो ल है।
हो? हस् हस्।
तिमीहरू अब के गर्नु त पैसाले? नास्ता खान्छौ?
चाउमिन खान्छु हो क्या? चाउमिन खाने हो?
ल ल ल ठिक छ, जान्छ भयो।
Bye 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 bye. खोइ ओहो ओए तैँले हामीलाई लहर्छस्। काफल पाइयो गाइस, अब ताजा ताजा काफल होइन, घर गएर साँधेर खाने हो। भाइहरू पनि खुसी भयो, धन्न रहेछ मसित पैसा, मसित झ्याप्पो पैसै हुन्थेन गाइस, आज धन्न रहेछ। गाइस हामी चाहिँ यो चोकमा आयौँ है, यहाँ त काम पनि भइरहेको रहेछ। यहाँबाट हामी उता चाहिँ हाटथोकतिर जाने हो, यता चाहिँ छरातिर जाने हो। यो बाटो चाहिँ यस्तै हो। अब यो छराको बाटो लागेपछि चाहिँ आमामा कुरै नगरौँ, के के हुन्छ के के हुन्छ होइन, पुरै शरीरभित्रको पार्ट पूर्जा ऐया निस्किन पनि सक्छ। हुन्छ नि एउटा तरिका बाटो बिग्रिने पनि। कति बिग्रेको यार यो बाटो, अब त सुध्रिनु नि, यो बाटो बुढो भइसक्यो, तर सुध्रिन्छ भन्ने चाहिँ खै आश लागिरहेको छैन मलाई। बुढेसकाल लागिसक्यो बाटोको, तर यो बाटो बानी बिगारेर बसिरह अझै अर्कालाई दुःख दिँदै। कडा भने नि होइन गाइज मैले। एम्बुलेन्स आयो, ओहो नि बिचरा त्यो एम्बुलेन्सलाई पनि कति गाह्रो हुन्छ होला हौ यो बाटोमा त है, बिरामीहरूलाई पनि कति गाह्रो हुन्छ होला यस्तो बाटोमा। ल हेर्नु न, ओए यस्तो जो छ कि आमामा, पानी आएर झन् कता कता त हिले हिले बनाइदिन नि भेट छैन। यो कुन ठाउँ हो गाइज? एउटा ठाउँमा त आइयो होइन, आइ नाच्दै नाच्दै जानुपर्छ कि गाइज, यस्तो नचाउँछ यार यो बाटोले, हे भगवान्। अहिले चाहिँ हामी अब बतासेको बजारनिर आइसकेको छौँ। यस्तो हेर्नु त पानीले, पहिला पनि मैले बतासेको एउटा भिडियो त बनाइसकेको छु होइन, कतिजनाले हेरिसक्नु भएको थियो। अहिले पनि मैले बतासेको भिडियो बनाउने मौका पाएँ। ओहो बाटो फेरि यस्तै हो कि होइन, यो बाटोमा गीत गाउँदै हिँड्न मजा आउँथ्यो कि, त्यतिखेर मजा आएको थियो। ओए कहाँ गयो भन्दा कहाँ पुगिन्छ कि यस्तो बाटोमा फेरि। ल है बतासेका प्यारा प्यारा मान्छेहरू, बतासे चाहिँ क्रस भइसकेँ म। तर धुलो उडेको छैन नि त, त्यही भएर पनि अलि सजिलो चाहिँ भएछ है चलाउन। अब बेसरी पानी आएर एकदम हिलो चिप्लिने त्यस्तो भएको भए चाहिँ गाह्रै हुन्थ्यो होला। अहिले चाहिँ ठ्याक्क धुलो बसाल्ने पानी आएको भएर एकदम ठिक्कको भयो कि, जत्रै गाह्रो चाहिँ भएन कि यो बाटोमा चलाउन। ओहो गाइज, आङखुडे बाङखुडे के के हो के के हो बाटो पार गरेर एउटा खतरा बजारमा आइयो हामी। के बजार गरे यो अम्लबास कि यस्तो के भने जस्तो मान्थ्यो कि यतातिर। बिर्सिने रोग छ क्या मेरो, फेरि बिर्सिहाल्छु क्या झ्यापझुप।
के साह्रो राम्रो देखेको हो यो गाउँ त। त्यो पानी परेर होइन कस्तो छ्याक्क भएछ क्या, अन्त गाउँ कस्तो छ्याक्क देख्यो, कस्तो दामी देख्यो। म चाहिँ अब छहराको नजिकै छु है गाइज। कस्तो छ कि बाटो हेर्नु न, उहाँ परदेखि होइन यस्तै नै यो बतासेदेखि नै यस्तै नै बाटोमा आइरहेछौँ कि हामी, खत्तम बाटो के। यहाँको स्कुल देख्न सक्नुहुन्छ त्यहाँ। छहरा चाहिँ सुरु भइसक्यो सायद। खेल्दै बसे हुन् भाइ बहिनीहरू। ओहो कति रमाइलो यता त। ओए यो छहरा त झन् के विचित्र भएको हो। आमामामामा छ्या, के साह्रो यो बाटो बनाउनु लाग्यो यहाँ। आमामामा नि भद्रगोल दाइँ पसारो भन्ने यसलाई हो कि गाइज। साँच्चै दाइँ पसारो रहेछ यहाँ त। यो बाटो जस बनाउन लागेछ, बजारको बिचमा एउटा भद्रगोल बाटो थियो होइन, बाटो चाहिँ बनाउन लागेछ, खुसी लाग्यो यो देखेर। ए अब मैले फोन गर्नुपर्ने हुन्छ। ओइ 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 ढल्यो गाइज, हेर्नु त ढल्यो मेरो स्कुटी, फुलुङ्ग ढल्छ के अरे। यहाँ आएर स्कुटी सुत्दिन्छ हेर्नु न। काम बनेन यहाँ होइन, यहाँ पनि बाटो बनाउन लागेको रहेछ क्या हो। हेर्नु त हावाहुरीले सल्लाहको पात जति भैँभरि गराएछ। यहाँदेखि पारी लैजान नभयो फेरि ल्याउनै पर्छ यता। नमस्कार। यहाँ लिन आउन त भ्याएको थिएन, धन्न बल्ल बल्ल आएँ। आइ नि रहेछ, आउनु त छिटै।
उता आएर सजिलो छ।
तलबाट कति राम्रो बनाएर रहेछ बाटो।
त्यो अलवासको यो छहरा बजारदेखि उता एउटा त्यो अलवासको पल्तिर एउटा चोक छ नि, चोकबाट सिधै जाने, सिधै जाने हो, त्यहाँ मगाल जमिन्छ, त्यहाँबाट दुईवटा मोड गएपछि यस्तै सर सर त्यो पारी त्यो डाँडोबाट त्यहाँ तल एकदम सर छ।
ए ऊ त्यहाँ अँ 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 हजुर। ए त्यही त, त्यताबाट नहिँडेर हो क्या हामी पछि जोकर चाहिँ क्या।
त्यो बाटो एकदम सर।
पिर परे छैन सानो भाइलाई यत्रो दिन बसेर छोड्दाखेरि।
ल बाई।
ल बस्नु है, ल बाई बाई। ल गाइज, मैले चाहिँ हाम्रो घरको महान व्यक्तिलाई लिन आएको हो, थाहा पाइसक्नुभयो होइन।
डन्दाई हुन्छ।
डन्दाई गरेर साँच्चै डन्दाई जस्तै भएर बस्नु भएको रहेछ, कपाल बढेर आमामा। सो गाइज, भाइलाई लिएर म छहरामा आइसकेको छु। अब छहराबाट हामी अगाडि बढ्छौँ है त। अहिले चाहिँ कति भने 5:30 हुन लागिसक्यो होला, 5:30 अलि भएको छैन होला। अब झ्यापझुप कुदिहाल्नुपर्छ है त। आज त्यसै चिसो, साँझ परिसक्यो, साँझ परेपछि त झनै चिसो। पाल्पा त यसै पनि चिसो ठाउँ हो होइन। ओहो यो बाटो पनि कहिले बन्ने हो है, हेर्नु त भद्रगोलै छ नि। गाइज हामी चाहिँ कुसुम खोला जोडेको यो बाटोमा आइसकेको छौँ। अब जाँदाखेरि चाहिँ हामी यता हारथोकको बाटो जान्छौँ। यता कस्तो छ होइन, यताको पनि बाटो हेर्नु पर्यो नि त। यताबाट सायद छिटो पनि पुगिन्छ होला। आज सर र हजुरहरूलाई कुसुम खोला पनि देखाउनु पर्यो। कुसुम खोला सुरु भइसकेको छ है गाइज। ओहो हेर्नु त पानीले पचत्तै छ बाटो। हामी चाहिँ कुसुम खोलाको बजारतिर आइसकेको छौँ है। यहाँनिर स्कुल पनि देख्न सक्नुहुन्छ।
स्कुल होइन, भवानी माध्यमिक विद्यालय।
के हो त? ल यो चाहिँ हाम्रो कुसुम खोला है गाइज। ओहो बच्चा बच्चाहरू हेर्नु त खेलिरह, रमाइलो गरिरह। अझ मेन बजार चाहिँ उत्यता छ। ल यहाँनिर चाहिँ हामी सानै हुँदादेखि नै देख्थ्यौँ कि यो प्रतीक्षालय होइन। सो गाइज हामी चाहिँ हारथोकमा आइसकेको छौँ होइन। अब चाहिँ हामी यता लाग्छौँ, अब हामी सरासर घरतिर जान्छौँ है। साँझ पनि पर्यो। अनि आजको भिडियो कस्तो लाग्यो गाइज हजुरहरूलाई? मैले त्यहाँ कुसुम खोला, हिरा पोखरा सबै देखाउँछु भन्ने सोचेको थिएँ होइन, ठ्याक्कै त्यहाँ मिलेन के, त्यहाँ देखाउन पाएन आज मैले। सो अब पछि कुनै दिन देखाउँला त्यतातिर पनि होइन। Stay tune guys, love you all, bye bye.